कस्तो बिर्सिनु भएन नि,
ल आमा हौ, होइन
अलिक बिर्सिनु भएन नि,
ल आमा हौ,
अलिक घोप्टिनुपर्छ दाजु।
ढाड दुख्छ नि त कान्छ, म त सक्दिनँ नि त। ल ल मुला
दाजुले त्यसो भने त मकैको झाङ त सबै सक्नु रहेछ, गोड्ने होइन फार्ने।
नसक्ने रहेछ यार मैले त।
दाजु एउटा कुरो सुन्नुहोस्, तपाईँले त गोड्ने भन्दा पनि फार्ने काम पो गर्नुहुन्छ क्या हो?
किन बान्नु त अनि अब
अनि भङ्की भङ मकैको झाङै तपाईँले सकाइदिनु भइरहेछ।
होइन नि, म अलिक नजान्ने रहेछु।
लु लु, हाम्रो दाजुले चाहिँ एकदम कति
गोतालमा
बेसार खन्दै थियो है।
वर्षपछि अरे दाजु?
10-11 वर्ष भयो यो माटोमा चाहिँ मैले खनेको है, अन्त त खनिराखेको हो कि।
10-11 वर्षपछि।
एक वटाको नि यो मकै, एक वटाको नि कहिले निस्किनु मासतिर?
के होइन सकिसक्यो होला, हामीले खै जानु कि नजानु भन्ने।
किन किन
सकिसक्यो होला नि, बुढाहरूलाई पर्खिँदा पर्खिँदा बिहान गइसक्यो।
के भन्छ गयो?
हो त नि हौ।
ल मकै गोड्ने चाहिँ तरिका यसरी। ल हाम्रो भाइहरूलाई म भाइरल गराइदिन्छु,
या गरिँदैछ है
भालर पकाइदिनु भालर।
भाइरल।
यसरी गर्ने
अघि तैँले कट्टु खोल्दै गरेको बराबर भिडियो हामीले खिचेको छौँ।
सबै कस्तो
कट्टु खोले जस्तो लागेन होइन रहेछ, ऊ सेन्सेहाङलाई चाहिँ उचाल्दै गरेको रहेछ, यसो गरेको होइन कट्टु खोल्दैछ त्यसले भनेको त यसरी उचाल तैँले।
कसले हौ? कहिले?
दागबुङ ओको आयाङ दाका दागबुङ, दागबुङ बाह्र रहेछ। अनि चिनमा मुयाङ हो, अनि चाहिँ बाँकी रहेछ उता ओ दिनी ओ खेना भरा दुमाङ खेना बान्ताङ अनि उड्दा रहेछ।
खेना बान्ताङ बिचरा।
नै मजाले बाह्र हो कान्छ, लामो पर्ने थियो है, देखि लामा हो, लामा हुनु। दागबुङ वैशाख महिना, वैशाख महिना लेकादु दागबुङ बारानी
लै
यावार कुवाची निसेन्याङ खात्नी त खरानी।
मयङ
है
खाने
है जान्छ आयङ चिया
हो नि दाजु। इन्का ओको रे दाबुङ ओको दागबुङ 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 ओको दागबुङ हमको राष्ट्रिय फुल भन्छ, हाम्रो लालीगुराँस भन्छ सब भनेर चिनिन्छ होइन।
दाबुङ कि दागबुङ? दागबुङ ज्यू। आयङ चिया न नि यङ्गा फेरि म मेन बाथुको स्ट्यान्ड हुँदैन उता छ कि लु अरू चाहिँ चिया
अनि हामी के चाहिँ बान्ताङ खारिनका खारियनका र त खारियनका ऊ यहाँ अनि अन्को रक्षा खिन्दा यहाँ खारियनका दाजुभाइ हजुर।
खारियनका याउडेट दामाङ
अनि साथमा हामी जस्तै काइदा रहेछ
यो आमामा लु दाना कान्छ ए देम साह्रो बाह्र हो यार हो न।
काइदा पारेर
अनि स्कुल खातमा आनु लाम
नटिप्नु दाजु।
देखि देखि
हजुर खान्याङको मुवाजीलाई देख्दिनँ
ल ल बिउ ल मालादामा लु लु देखि मालादामा लु या रछ या नि यार युङ रहेछ त्यहाँ ल त चौ है दागबुङ सबै सबै होइन बातमा चिनमा मुयाङ हान्न है।
युङ रहेछ।
ओदा चाहिँ ओदा सबै मेन्ता खराब रहेछ।
फेरि पौराइयो नि त म दाजु
ल यावाची झारालाई सेवा का उमेश राई सहायती उमेश बान्ता भनी मयङ्कालाई चाहिँ उमेश राई माङ
लेखाली खोइ इन्का नसिमाङ खाना।
यहीँ होइन कान्छा ऊ पड्केको एम्बुस पड्केको उता त हो त यहाँ एउटा ऊ यहाँ एउटा यो ठाउँ तपाईँहरूले देख्दै हुनुहुन्छ, यो त्यो बेला अझै पनि मलाई याद छ, यो 2000 कति सालको कुरा ठ्याक्कै चाहिँ मलाई थाहा भएन।
यहीँ हो, उतै अरे।
तर त्यो बेला एकदमै धेरै नै सरकार पक्ष, शाही सेना र जनमुक्ति सेना, शाही सेना भनेर चाहिँ त्यो बेला नेपाल आर्मीलाई भनिन्थ्यो भने जनमुक्ति सेना भनेर नेकपा माओवादीका सेनाहरूलाई भन्ने गरिन्थ्यो। खोला उखो कान्छा त्यसो भन्ने गरिन्थ्यो होइन। त्यसो भन्दै गर्दाखेरि त्यो दुई पक्षमा चाहिँ राज्य पक्षलाई चाहिँ अलिकति राज्यबाट चाहिँ बढी दमन भयो भनेर त्यो सबै कुराहरू हटाएर चाहिँ लोकतन्त्रको निमित्त, गणतन्त्र ल्याउनको निमित्त माओवादी पक्षबाट एक खालको ठुलो सङ्घर्ष भएको थियो। यो अझै पनि मलाई थाहा छ, यो माथिबाट पहिरो आएको, यो माथिबाट पहिरो आएर यहाँ अल्झेको।
हजुर। यो कोलुङटाक? ओ कोलुङटाक। ओहो, धानिकादेखि धारा
यो ढुङ्गा है, धानीका बानाको ढुवाकी बाना हो अझै यहाँ पनि छ।
दुवाकिन।
यो जिन्दाबाद देखिएको छ यहाँनिर माओवादीका साथीहरूले कमेन्टहरू लेख्नु भएको त्यो बेला। यो अहिले पछिल्लो समय यो बाटो एकदमै कान्छा म हिँडेको बाटो, धेरै हिँडेको बाटोहरू, स्कुल आउँदा जाँदा हामी यो बाटो हिँड्ने गरेको।
हजुर
यहाँ खेना स्कुल हामी कक्षा दुई कक्षासम्म हामी यहाँ पढ्यौँ।
हजुर।
यो जुनियर होइन के पो स्कुलको नाम,
श्री जुनेली आधारभूत विद्यालय।
श्री जुनियरी आधारभूत विद्यालय 2 क्लाससम्म। त्यसपछिबाट त्यो बेला ओख्रे गाविस थियो, गाउँपालिका थिएन त्यो बेला, गाविस नै थियो होइन।
हजुर
14 अञ्चल, 75 जिल्ला अनि 5 विकास क्षेत्र थियो त्यो बेला।
हजुर
त्यसपछि 2 क्लास यहाँ पढिसकेपछि त्यसपछि हामी श्री ज्ञानोदय माध्यमिक विद्यालय लेखार्क 2 ओइराङ, अहिले टेम्के मयुङ गाउँपालिका वडा नम्बर 9 भएको छ, ओइराङ स्कुल पनि हामीले पढेको। यो बाटो एकदम हिँडिन्थ्यो, तर त्यो बेला यस्तो जङ्गलहरू थिएन, अलिक निकै खुल्ला भइसकेको थियो, निकै खुल्ला भइसकेको थियो होइन।
हजुर।
तर अहिले फेरि यो ठाउँमा चाहिँ एकदमै जङ्गल भएको रहेछ। किन यो जङ्गल किन पनि हुँदैछ भनेदेखि अब पहिला जस्तो गाउँमा जनशक्ति छैन होइन।
छैन छैन,
अनि यो एकछिन म कुरा भने यो चौताराहरू हेरौँ, पुरानो चौताराहरू
पुरानो यो चौतारा
यस्तो दामी। यो मूल बाटो हो, पहिलाको मूल बाटो यो। अहिले पछि मात्रै मोटर बाटो आएर माथिबाट मोटर बाटो सिधै माथि पुगेको छ, माथि लेखरको टेम्केसम्म पुगेको छ होइन। नत्र पहिलाको मूल बाटो यही हो। माओवादीको साथीहरू हिँड्ने बाटो पनि यही हो, शाही सेनाहरू हिँड्ने बाटो पनि यही हो, सर्वसाधारण हिँड्ने बाटो पनि यही हो होइन। ढाकर बोकेर हिँड्नु नि हाम्रो बाउ बाजे हाम्रो पुर्खाहरू हिँड्ने बाटो पनि यही हो।
यही हो।
एकदम रमाइलो।
यो भनेको ठुलो मूल बाटो हो।
है तर यो त यस्तो मूल बाटो हो। यो सबै बाटो चाहिँ श्रमदानबाटै बनेको बाटोहरू, सबैजना गाउँले मिलेर बनाएको बाटोहरू। न कुनै त्यो बेला सरकारबाट बजेट आउँथ्यो, माथिबाट न बजेट आउँथ्यो, न के आउँथ्यो होइन।
हजुर,
सबै गाउँले मिलेर चाहिँ बाटो चाहिन्छ भनेर गाउँलेहरू मिलेर त्यो बेला चाहिँ गाउँमा एकमत थियो क्या, एकमत हुने चलन थियो होइन।
एकमत हो। हजुर,
त्यो एकजुट भएर चाहिँ भएको यो ठाउँहरू है। साथीहरू हेर्न सक्नुहुनेछ, एकदम रमाइलो छ। अनि आज मेरो क्यामेरा ह्यान्डल गरिराखेको छ मेरो भाइ कौशलले, हाम्रै दाजुभाइ, मेरै भाइ। हामी एउटै बलो, अलिकति एक बलो पर भए पनि हाम्रो बाजे बराजु एउटै हो। म माइलाको, म कान्छाको सन्तान भयो भने यता अन्तरे बराजुको सन्तान, मेरो कान्छा काकाको छोरा होइन भाइ।
परियो,
यस्तै हामी छौँ। अनि धेरै तल इटरीतिर हुँदा पनि मेरो क्यामेरा सम्हाल्ने मेरो क्यामेरा पर्सन उही हो। मैले महिनाको उसलाई धेरै त म भन्न सक्दिनँ, 18,000देखि 20,000सम्म मैले स्यालेरी दिइराखेको छु। सन्तुष्ट छस् नि भाइ?
एकदम सन्तुष्ट छु। हजुर,
हुनु पनि पर्छ। अब यस्तै राम्रो काम गरेको छ भने 2,000 म थपिदिने, 22,000 म बनाइदिन सक्छु होइन होइन।
हस् हजुर
यसो राम्रै राम्रै गर्दै गएछ भने तपाईँ 2,000 थपेर 20,000, 18देखि 20,000 त पाइराखेको छ। अब 2,000 थप्दाखेरि 20 2 22 हुन्छ होइन, 22,000 तँलाई बनाइदिनु।
हजुर हजुर।
अन्त केही गुनासो छ भने भन्न नि, गुनासो छ भने भन्नु
गुनासो चाहिँ मलाई के लागिरहेको छ भन्दा चाहिँ होइन, तपाईँले बढाएको बढाएको मात्र, बढेको बढेको होइन, तर देखेकै छुइनँ के, हात परेको छैन।
सुरज, यो कुरा सुरज भतिजो पनि सुन्छ नि फेरि।
अनि सुरजको पनि मैले क्यामेराहरू ह्यान्डल गरेको थिएँ, खोर्सानी भ्लग पनि।
खोर्सानी ब्लग, खोर्सानी ब्लग, खोर्सानीबाट पनि गुनासो है भतिज तिमीहरू। यहाँ कौशल काकाले के भन्दैछन् भने
अनि हाम्रो खोर्सानी भ्लग र सहयात्री अनलाइनको हजुर क्यामेरा चाहिँ यसो ह्यान्डल गरिदिने गर्छु म।
क्यामेरा पर्सन
र उहाँहरूले चाहिँ मलाई महिनाको 20 देखि 30 सम्म दिनुहुन्छ, तर कस्तो छ, कालो छ कि सेतो छ त्योहरू होइन, वा हरियो पहेँलो कस्तो छ त्यो चाहिँ देखेको छुइनँ।
ए भिडियोमा बेइज्जत नगर न यार, भएको कुरालाई हो दिनुभएको हो भन्न। यसरी अब यो हामी ठ्याक्क यो बान्ताङ खोला खेना र बान्ताङ छुटाउने बाटो यो हाम्रो सिमाना आउँदैछ, यो एउटा खोला छ होइन,
हो, बान्ताङ खोला भनेर चिनिन्छ।
यो हो त,
यो अलिक पल्लो छ, यो पनि सानो खोलै हो।
यो खोल्सी हो, यो खोल्सी, यो खोला भन्न मिल्दैन।
खोल्सी, खोला र खोल्सीमा धेरै फरक।
यता माथितिर देखाउँ जान्छ, यस्तो दामी झरनाहरू हुन्छ नि गाउँघर। त्यसै गाउँघर त रमाइलो त छैन नि होइन कान्छा? हो गाउँघर त फेरि साला गाउँको के भन्छ नि, के भन्ने त्यो मसँग बोल्ने उनी शब्दै छैन क्या,
कसै बयानै गर्न सकिँदैन के
बयान गर्ने उनी छैन। किन छैन भने गाउँघर यस्तो दामी छ। यो पत्थर भाइ
पत्करहरू हाम्रो भनेको।
यो सोर्ने चलन छ नि अनि यता
यो पत्कर चाहिँ कसरी भन्दाखेरि हामीले यसलाई
किन आइपुग्यो नि, यो पत्थर यसरी सोरिन्छ है साथीहरूलाई म यो पनि देखाउन चाहन्छु। यसरी हातले सोर्दा हुन्छ। अहिले यो कर्तुस
अनि सोरेर देखाउनु पर्यो त दाजु।
यसरी सोरिन्छ, यो हेर्नु सक्नुहुन्छ यसरी। यो अलिक यो काँडाले पनि घोच्दैछ, यो कर्तुसको काँडाले होइन, यसरी सोरिन्छ। अथवा यसरी तपाईँले हातले अप्ठ्यारो हुन्छ भने एउटा सिन्काहरू लिएर पनि गर्नु सक्नुहुन्छ। यो चाहिँ यसरी अहिले बर्खामा गाईबस्तुको थलामा गाईबस्तुलाई ओछ्याउने काम गरिन्छ, यसैबाट मल उब्जाने हुन्छ है। यतातिर गाउँमा प्रायः यो युरिया डिएपीहरू यस्तो मलहरू कमै युज गर्छन्, किनभने यहाँ जति पनि गाउँघरमा चाहिँ कस्तो छ भने अर्ग्यानिक होइन, कम्पोस्ट मलै उत्पादन हुन्छ।
अर्ग्यानिक मल, कम्पोस्ट मल उत्पादन गरिन्छ। यो सोथरबाट हामी गाई भैँसी बाख्रा सुँगुरहरू बङ्गुरहरूमा हामीले चाहिँ यो ओछ्याएर त्यहाँबाट चाहिँ हामीले यो कम्पोस्ट मल चाहिँ उत्पादन गरिन्छ।
कम्पोस्ट मल के हो यो भनेको यो मल गाई बाख्राको मल, बाख्रा त यता प्रायः हुँदैन नि, गाई हो, गाई भैँसी सुँगुर होइन यो हुन्छ।
अनि त्यही भएर अर्ग्यानिक हुँदैन बङ्गुर। हजुर
र यो पुरानो यता देखाए कान्छ ल है, यो बान्ताङ खोला हामी आइपुग्यौँ। यो बान्ताङ खोला हो, यो पहिला एकदम ठुलो खोला थियो, अहिले सुकिसकेको छ। र यो सबैलाई म देखाउन चाहन्छु, यता देखाउन चाहन्छु। यो चाहिँ पातले कर्तुसको यो मुढा हो। यसलाई कतिपय तपाईँहरूलाई थाहा छ, यसलाई साँगु भन्छ है, साँगु भन्छ। यो चाहिँ एउटा खोला वारीदेखि खोला पारीसम्म तार्ने काम यस्तै गर्छ। यो अहिले पछिल्लो समय झोलुङ्गे पुलहरूको निर्माण हुनुभन्दा अगाडि अहिले विभिन्न ब्रिजहरू होइन त्यो आउनुभन्दा अगाडि, यो ट्रस्ट ब्रिजहरू आउनुभन्दा अगाडिको यो गाउँघरमा चाहिँ निर्माण हुने यो साँगु हो। यो साँगु, यसलाई साँगु भन्छ। प्रश्न देखाइदिनु जान्छ पर पऱ्यो भने यसलाई साँगु भन्छ। यो साँगु चाहिँ जस्तै यसको पनि एउटा कथा छ है, साँगु पनि कथा छ। कस्तो कथा छ भने यो हतपत साँगु जसले पाए तसले पनि लाउँदैनन् पनि। कस्तो व्यक्तिले साँगु लाउँछ भने जसलाई चाहिँ कोही आफ्नो घरभित्रको सदस्यहरू गुमेको छ भने त्यो सदस्यको सम्झनामा, जस्तै ठाटी चौताराहरू हामी निर्माण गर्छौँ कोही दिवङ्गत भएको व्यक्तिको आत्मशान्तिको लागि उसको सम्झनामा जस्तै ठाटी चौताराहरू निर्माण गरिन्छ, त्यस्तै यो साँगु पनि त्यो सम्झनामा निर्माण गरिन्छ कतिपय ठाउँमा है, सबै ठाउँमा लागु हुन्छ भन्ने छैन, तर कतिपयमा त्यसरी लागु गरिन्छ। र यो चाहिँ जस्तै जसको सम्झनामा जसको परिवारले यो साँगु लगाएको छ त्यो व्यक्तिले साँगु नाग्नु हुँदैन, साँगु टेक्नु हुँदैन भन्ने पनि एउटा मिथक कहानी रहेको छ होइन, त्यो रहेको छ। कतिपय त्यो कुरा त अहिले त होइन यो हावा हो भन्ने खालको अहिले त्यो एउटा प्रचलन पनि आइसकेको छ। तर त्यो आफ्नो संस्कार संस्कृतिलाई भुल्नु हुँदैन। तर यो मकिसकेको छ, हामी जान सक्छौँ भन्छ, जान सकिन्छ।
मजाले दाजु। हजुर
अब यता खोला देखाइदिउँ है, यो हामी खोलाको बाटो पनि जान सकिन्छ, तर अब हामी खोलाको बाटो नभएर यो साँगु हिँडेको पनि म देखाउन चाहन्छु ल है कान्छा ल। ए यस्तो साँगु अलिक यो डेन्जर चाहिँ डेन्जर छ, तर म यो तपाईँहरूलाई हिँडेर म देखाउँछु। यसरी गरिन्छ र साँगु पुल साँगुहरू पहिलोचोटि तर्दाखेरि अब धेरैचोटि हामीले तरेको पनि हौँ। यसरी चाहिँ पाती लगाएर चाहिँ यात्रा सफल होस्, केही त्यस्तो यात्रा गर्दाखेरि केही त्यस्तो दुःख आपत नपरोस् भनेर यसरी चाहिँ साँगु पुजेर पनि ढोगेर पनि हिँड्ने चलन छ। हेर्न सक्नुहुन्छ, आऊ कान्छा, यसरी हिँड्न सक्नुहुन्छ है। यो हेर्न सक्नुहुन्छ यसरी। यो अलिक मकिएको कारणले गर्दा अलिक डेन्जर छ, अलिक ख्याल गरेर पनि हिँड्न सक्नुहुन्छ। हेर्नु होला
साँघु तरिँदैछ हामी चाहिँ।
यसरी। अब हामी एउटै गाउँपालिकामा छौँ, तर अहिले हामी बान्ताङ खेनाबाट बान्ताङ हामी तर्दैछौँ। बान्ताङ आइसकेका छौँ। यो हेर्न सक्नुहुन्छ।
तपाईँको यो खोलादेखि चाहिँ उता साँघुदेखि उता खेना भनेर चिनिन्छ, यता बान्ताङ। यो खोलाले खेना र बान्ताङ छुटाएको यो खोला एउटा सिमाना हो। ए देख्नुभयो, बान्ताङ खोला भनेर यसलाई चिनिन्छ। हाम्रो दाजु यहाँ जानुहुँदैछ। कता हिँड्नुभएको सर?
म धेरै वर्षपछि लगभग 10-12 वर्ष नै 17-18 वर्षै भयो हामी यो गाउँ छोडेर हिँडेको होइन।
हजुर
र 10-12 वर्षपछि म केही समय अगाडि तेलुके मयुङ गाउँपालिका ओइराङमा आएको थिएँ र ओइराङमा आउने हुँदाखेरि म बान्ताङसम्म चाहिँ म तरेको थिएँ र खेनासम्म पनि म बाइकको सफर गर्दै म आएको थिएँ। र त्यसपछि फेरि 4-5 वर्षपछि फेरि एकचोटि मेरो जन्म गाउँ, मेरो जन्म ठाउँ भिजिट गरौँ, हेरौँ, घुमौँ भनेर फेरि म जन्म ठाउँमा आएको छु।
हजुर हजुर। अनि तपाईँलाई म थोरै सोध्न चाहेँ, तपाईँलाई यतिका वर्षपछि आफ्नो जन्मस्थलमा आउँदाखेरि कस्तो खालको तपाईँले फिल गर्नुभएछ, अनुभव कस्तो लिनुभएको छ?
यहाँको यो कसरी व्यक्त गरौँ है, मसँग व्यक्त गर्ने कुनै शब्दै छैन होइन।
हजुर
किनभने चाहे त्यो एउटा छोरी चेलीलाई जन्म घर होइन, माइती घर जति नै पुरानो होस्, माइतीहरू जति नै पुरानो हुन्, माइतीहरू रहोस् नरहोस्,
हजुर हजुर
त्यो माइती घर माइती गाउँ यति प्यारो हुन्छ। मेरो लागि पनि त्यत्तिकै प्यारो जन्म गाउँ है।
हजुर हजुर
अब साँच्चै भन्ने नै हो भने मेरो लागि माइत गाउँै हो मेरो जन्म घर।
हजुर हजुर
म यो पतुवा कति साह्रो भएको यार है।
यसरी पो सोरिन्छ त हौ। यस्तो गर्ने होइन, थाहा छ नि त, यस्तो सोरिन्छ केही एकताल सोर्दा यस्तै आइपुग्छ।
ल यो भएको मान्छे। ल अब म फ्रेममा, हामी दुवैजनालाई म फ्रेममा लिएँ होइन। कति गुनासो छ क्या भाइको पनि। अब
दाजुहरूले हामीलाई
20,000ले पुग्दैन दाजु, क्यामेरा पछाडि म बस्नुपर्छ, क्यामेरा अगाडि घरि आमामा कति यार। ए यो त लोभै लाग्दै भयो त मलाई। तर अब जुका पाउने बेला पनि भएको छ यतातिर,
भयो। अब जुका पलाउने सिजन आयो।
जुका पाउने सिजन पनि हो। लु आमा यार, यो त नवराजलाई भन्ने बेला भयो यार, तर आइपुग्दैन नि यता केटाहरू।
यहाँ त नि आइपुग्यो,
लु हेर, लोभ लागेको यार मलाई, लोभ लागेको।
10 भारी सोरिन्छ एक दिनमा।
तर यो बाटो नि कान्छ धेरै मान्छे हिँड्न छोडेछन् है,
धेरै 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 कम मान्छेको हिँडेको।
मान्छे हिँड्ने कम रहेछ।
अब तपाईँको अहिले सवारी साधन एउटा विकासको क्षेत्रले हेर्दाखेरि धेरै विकासित भइसकेको छ। रोड हिँड्ने, त्यही भएर नि यो मूल बाटोहरू, यो गोरेटोहरू कमै हिँड्ने गर्छन् क्या दाजु।
हजुर ओके ल। अनि कुरा अघि के कुरा हुँदै थियो नि, सेलेरीको कुरा हुँदै थियो। अब हुन त मैले अनेस्टली ढाँटेको होइन है, म एकदम सत्य जे बोल्छु म एकदम सत्य कुरा म बोल्छु।
हजुर भन्नुहोस्।
अब मेरो भाइ हो जे भए पनि होइन, अब म मेरो
जे जे भए पनि मेरो भाइ हो।
दुःख सुखमा मलाई
हजुर भन्नुहोस् न।
दुःख सुखमा मलाई साथ दिन्छ। अनि मेरो क्यामेरा पर्सन पनि हो क्या, क्यामेरा पर्सन पनि हो। त्यो भएको कारणले गर्दाखेरि उसलाई मैले 18देखि 20,000, कहिले म 18,000 दिइराखेको हुन्छु, तर 18भन्दा तल नहाँस्न यार, नहाँस्न है, कस्तो यार नलजा न होइन।
हजुर हजुर भन्नुहोस् हजुर। हो
18,000 चाहिँ पैसा होइन मुला, काम गरिरहन्छ, एडिटिङ सिडिटिङ पनि एकदम राम्रो गर्छ उसले होइन। उसले चाहिँ प्रिमियर प्रो युज गर्छ, एप्सहरू पनि एकदम एडिटिङ राम्रो छ। यदि तपाईँहरू पनि कुनै एडिटिङको कामहरू छ भने हाम्रो कौशल राईलाई सम्झन सक्नुहुन्छ, एकदम राम्रो एडिटिङ स्किल चाहिँ राम्रो छ है उसको। त्यो भएको कारणले पनि म उसलाई काम लगाउँछु। र अब एउटा काम गर्ने मान्छेको चाहिँ कामको उचित सम्मान हुनुपर्छ भन्ने चाहिँ मेरो धारणा हो।
हजुर है,
अनि अब यो महिनादेखि भयो भने अब यहाँदेखि हामी भोजपुरबाट फर्किसकेपछि उसको सेलेरी 2000 रुपियाँ चाहिँ म बढाउने सोच गर्दैछु। अब टाइम कस्तो हुन्छ, सम्भवतः भयो भने हामी चखेवा भन्ज्याङ पनि हामी पुग्नेछौँ। चखेवा भन्ज्याङ पुगेर चखेवा भन्ज्याङमा केही त्यस्ता चिजहरू छन् है, त्यो चिजहरू पनि हामी कैद गर्नेछौँ। केही व्यक्तिहरूलाई भेट्नु छ, ती व्यक्तिहरूलाई पनि हामी भेट्नेछौँ छिटै नै। तर के छ है, सम्भव एकदम कम छ, सम्भावना कम छ होइन, कतिको सम्भव हुन्छ, सम्भव भएसम्म चाहिँ हामी त्यो काम गर्नेछौँ। तर हिँडाइ मलाई एकदम भारी पऱ्यो कान्छा,
हजुर तपाईँ त रितै हुनुहुन्छ र कसरी भारी पऱ्यो?
होइन नि। अब मजाले हेरेर हिँड्नु है, जुका पनि हुनसक्छ यतातिर।
जुत्ता अहिले
अब यो सिजनमा भनेको साथीहरू च्याउ पाउने सिजन पनि हो, च्याउ पनि पाउँछ यो। तपाईँहरूतिर के च्याउ भन्छ हो, तर हाम्रो कुरामा, हाम्रो भाषामा, बान्तावा भाषामा चाहिँ दामपाङले हामी भन्छौँ है, दामपाङले भन्छौँ।
हाम्रो भाषा बान्तावा भाषामा चाहिँ दामपाङले भन्छ। हजुर
त्यो दामपाङले च्याउ चाहिँ यो उमा कटुसमा, कटुस, ए यो हेर्नु, यो कटुस हो है, यो कटुसको रुख हेर्नु, यस्तो हुन्छ कटुसको रुख नि,
कटुसको रुख पातले भन्छ कटुसको। यो रुख चाहिँ अब यो ढलेपछि र यो जस्तै पुरानो भएछ नि ढलेपछि त्यसपछि चाहिँ त्यहाँबाट दामपाङले च्याउ निस्किने हो, पलाउने हो।
पलाउँछ। यो कटुस एकदमै धेरै फल्छ, यो कालो सानो सानो खालको सानो दाना भएको कटुस फल्छ कालो होइन।
ठुलो र सानो दुई खालको हुन्छ, तर यो सानो खालको
एउटा ठुलो हुन्छ, त्यो चाहिँ हामी हाम्रो कुरामा डिबुसी भन्छौँ, डिबुसी भन्छौँ। त्यो चाहिँ पातले भन्दा फरक हुन्छ, त्यो यत्रो निकै ठुल्ठुलो हुन्छ, त्यो तराईतिर पनि बेच्छ नि, हो त्यस्तो खालकोहरू हुन्छ होइन। निकै रमाइलो छ साथीहरू, एकदमै रमाइलो लागिरहेको छ। जङ्गलमा किन यसरी भिडियो बनाइराखेको छ भन्नुहुन्छ होला, तर हामी पहिला हिँडेको बाटोहरू यही है। हामीसँग साधन पनि छ, तर अब सानो राखेर अब हिँडेरै ओहोरदोहोर गरौँ भनेर हामी हिँडेर चाहिँ खेना बान्ताङ गरिराखेका छौँ है।
पुरानो पुरानो यादहरूलाई समेट्दै र ती पुराना ती वर्षौँ वर्षौँका पहिलाका कुराहरूलाई चाहिँ सम्झनाको लागि हामीले हिँडेर यात्रा गरिरहेको छौँ, तपाईँहरूलाई देखाइरहेको छौँ होइन।
लाई फेरि
अब दाजु पनि अब धेरै वर्षपछि जन्मस्थलमा निस्किनु हुँदाखेरि यसो हिँडेर जाऊँ भन्ने हाम्रो सल्लाह, तर हामी एकदम पैदल यात्रामा हामी एकदम
सल्लाह पर्फेक्ट छौँ
गरिरहेको छौँ।
होइन, पर्फेक्ट छौँ हामी पहिलो यात्रामा
म त अब यतै बस्छु पनि सबैतिर, तर म त कुदी नै रहन्छु क्या।
होइन। त पनि धेरै भयो उँधो बसेको, र पनि ऊ बेला बेलामा 6 महिनामा एक दुईचोटि चाहिँ ऊ आइराखेको हुन्छ होइन, गाउँतिर काम के के काम पर्छ आइराखेको हुन्छ।
हजुर म निस्किरहन्छु।
तर म चाहिँ वर्षौँ वर्षपछि मात्र हतपत आउने काम पनि हुँदैन, अब त्यो ऊ पनि हुन्छ। त्यो भएको कारणले हामी त्यति हिँडेको चाहिँ छैन।
अब यसमा दामपाङले पलाउने बेला भयो।
यहाँ पनि पलाउनु चाहिँ बेला भएको छैन, अहिले पलाएको चाहिँ छैन। पलाएको भएदेखि म तपाईँहरूलाई देखाउँथेँ होइन।
यसमा
अब यता चाहिँ साउने निङ्गुरे पनि पलाउने बेला भएको छ
अहिले भनेको चैते निङ्गुरे भन्छ, चैतेदेखि वैशाख लाग्छ नि त अहिले, वैशाखमा छौँ नि त हामी,
चैते। तर त्यो अहिले त्यो निङ्गुरे खाने बेला चाहिँ भएको छैन, खोल्सा खाल्सी चाहिँ हुँदै पनि होला होइन।
खोल्सा खल्सी भइसक्यो।
तर त्यसको नाम चाहिँ साउने निङ्गुरे नै हो क्या।
अब यसमा दामपाङले आउँछ, तर मजाले पानी परेको छैन नि त अझै पनि, यिनीहरूमै दामपाङले उम्रिने हो।
काठ चाहिँ यही हो होइन, च्याउ पाउने काठ चाहिँ यही हो।
त्यही हो,
लेखलेखतिर तपाईँहरूलाई एक दिन हामी च्याउ टिपेको भिडियो पनि तपाईँहरूलाई हामी राख्नेछौँ है।
हामी राख्नेछौँ नेक्स्ट अर्को भिडियोमा, त्यो हामी मात्र लेख्दाखेरि हामी देखाउँछौँ।
यता
यो दाजु यो म होइन, यो ठुटा यो रुख म बचपनदेखि यता ओहोरदोहोर गरेर यस्तै थियो, अझ यस्तै छ।
बुढो छ नि।
ओ यो साङरङमा उम्रिँदैछ है,
हो यो एउटा च्याउ यो टिपेको रहेछ ऊ त्यो एउटा हेर्दै हो, साङ्ग्रावा यो पनि च्याउ खाने च्याउै हो।
साङरङमा भन्छ हाम्रो, टिपेको रहेछ। साङ्ग्रो यो ठुलो खालको चाहिँ अझै।
यो ठुलो खालको च्याउ हो। यो चाहिँ ठ्याक्क ऊ जस्तो हुन्छ। यो देख्दै हुनुहुन्छ यो गोगनबुङ हो। यो चाहिँ
ए यो गोगनबुङ भन्छ कसलाई?
यसै हो। यो चाहिँ तपाईँको धामीहरूको एउटा फुल पनि हो है। किराँती मुद्दुम अनुसार एउटा, म चाहिँ गोगनबुङ भने तर यसको अर्कै नाम छ, गोगनको पात टाइपको हुन्छ र होइन। यो हाम्रो बिजुवाहरूले चलाउने एउटा फुल हो, हाम्रो बुवाले पनि चलाउनुहुन्थ्यो यही ठाउँहरूबाट गएर। नवराजको मैले कथा गरेँ नि कान्छा, दिवाले टोकेको यहाँनिर हो क्या, एउटा ठुलो रुख थियो यहाँनिर, कटुसको यहाँनिर थियो। ऊ होइन यहाँनिर थियो क्या, यहाँनिर म मरेछ क्या अरे बाटोमै त नि, यहाँनिर एउटा ठुलो थियो।
बाटोमा
त्यस्तो थियो, यहीँबाट टोकेको केटोलाई झिँ गर्दै आएको। अब हामी त बान्ताङ तरिहाल्यो। साथीहरू हामी तर्यौँ, आइपुग्यौँ। ल एकदम भिडियो लामो भयो, लङ भए पनि एकदम ठिक छ भन्दै अब लगभग हामी आइसकेका छौँ होइन।
देखाउँ न बान्ताङ
बान्ताङ पनि आइसकेको छ, यता पनि म देखाउँछु। तर यो भिडियो कट नगरिकन म जस्तो तस्तो यो भिडियो तपाईँहरूको माझमा राख्नेछु, किनभने यो मेरो जन्म गाउँको भिडियो बनाउँदैछु।
पारी देखाइदिनु, पारीबाट हामी आएको
हामी उताबाट आएको थियो, पल्लो डाँडाबाट, त्यताबाट यसो हुँदै यसरी हुँदै यता आएर यसो यो बाटो भएर ठ्याक्कै यता आएको छौँ। ल घर देखियो, यहाँ देख्दै हुनुहुन्छ।
छिरियो बान्ताङ टेकियो हामी
लिमचिङ लेम्चुङबुङ यता छ है, प्रशस्त पाउँछ त, प्रशस्त।
लेम्चुङ।
ओइ प्रशस्त।
बान्ताङ खोलादेखि त्यहाँ ठुलो खोला रहेछ क्या, साँखु तर्नी झन्डै सकिनौँ त हामी।
यो के पो कान्छ,
यो यसको नाम त
एउटा फलै हो,
अर्को चाहिँ एउटा बुटेक्सा भन्छ।
बुथेप्सा। एकदमै हेर्नुहोस् यो कुलो, यो अघि पर हामीले त्यो साँगो भएको खोलामा देखाएको त्यहाँबाट आउने कुलो हो। यो खेतमा पानी लाउने काम गरिन्छ होइन। कता यताबाट जाउँ, यो माथिल्लोबाट।
हजुर
ए
अलैँची
अलैँची है, यहाँ अलैँची छ। यताबाट तेर्सी गयो भने पुगिन्छ, तर हामी अलिक सजिलो छ भने यहाँबाट यता हिँड्दैछौँ है।
सर्टकटको बाटोमा हामी एकदम अगाडि।
यहाँ सानो साँगो छ, यसरी सहजताको लागि
अर्ग्यानिक भनेको हाम्रो पुल भनेको यही हो क्या दाजु,
हो। यो त पक्की पुलभन्दा डह्रो हुन्छ नि,
सबै यो चाहिँ श्रमदानमै काम गरिन्छ।
त्यही हो, त्यही हो, ठुल्ठुलो कामहरू होइन। अब यता हेर्नुहोस् यस्तो छ।
जस्तै हर्क साम्पाङ जिन्दाबाद भने जस्तै श्रमदानमै हामीले गरिन्छ नि।
ओ खाउ बाउ हो कान्छ,
ओको ढुङ्ग्रे बास हो, ओको चोया बास, मको ढुङ्ग्रे भने
यहाँको ढुङ्गे माङ ओ चाहिँ यहाँ ढुङ्गे बाङ मुको के हो?
ए ओको कालीबास, कालीबास,
काली बाँस हो कि ढुङ्गे त निकै ठुलो हुन्छ त। चोया बाँस हो यो है।
यो चोया बास
त्यो ढुङ्गे त्यसको तामा खान मिल्छ यसको।
मजाले। यसबाट चाहिँ हामीले योबाट चाहिँ के बनाउँछौँ हामी, डोका झोका मान्द्रो लगायत चोयाबाट हरेक चिज बन्छ नि।
सबै
हो यही बाँसबाट चाहिँ हामीले बनाउने काम गरिन्छ।
त्यो हात चाहिँ गालामा नदल, कपालमा दल, त्यो सबै त्यसको काँडा लाल।
यसको जुस हुन्छ, यसले हाँकाउँछ, चिलाउँछ।
हाँगाउँछ भनेको के हो के हो नि?
हाँकाउँछ भनेको जस्तै चिलाउँछ कि यसले, जस्तै यसको धुवा धुलोले चाहिँ चिलाउँछ।
6 बजी बोलाएको नवराजले कुर्छ होला केटोले हामीलाई।
भर्खरै 5:30 हुँदैछ नि, 6 बजी त पुगिगएछ दाजु।
मैले कपडा गलत कपडा लाएँ है,
यत्रो मोटो मान्छे यस्तो टाइट प्यान्ट किनेर हिँड्छ
यो टाइट हो त,
होइन।
ड्याङ्ग्रै सल्लाह
नस्पति ओकुसो नङ, ओकुसो नङ दिए
नेवार नेवार
हजुर होइन। अनि मुन्धुम्दा चाहिँ हो साह्रै।
आमामामा हट तरिका
यता देखाउनु त, यता ठ्याक्कै सहयात्री उमेश जस्तै देखाउनु रहेछ यहाँ चाहिँ। उहाँ चाहिँ ठ्याक्कै नै। तपाईँ के गर्नुभएको दाजु?
नबोलाइ केटा, मलाई आज रिस आयो तिमीहरूसँग।
झार पुरेन दाजु, अलिक मजाले पल्टाउनु पर्छ के, यस्तो सर्ल्याप सर्ल्याप पल्टाउने हो क्या दाजु।
आइज त लु,
म त खतरा पल्टाउँछु।
ल आइज त लु।
साङपा याङ्गो नि देच याङ्गो खाजाका
हेनाले जस्तो खनिन्छ होला नि।
भएन,
एक दुई टपरी खनेपछि केटो गाह्रो हुन्छ।
यसरी पल्टायो नि, यसरी मजाले पल्टाउने के, त्यो लाख लाख रुख होइन के।
हो
यसरी
एक राको नि यो मकै एक राको नि कतिखेर निस्किनु मासतिर?
के भन, सकिसक्यो होला, हामीले खोइ जानु कि नजानु भन्ने।
किन किन
सकिरहेको होला नि, बुढाहरूलाई पर्खिँदा पर्खिँदा बिहान गइसक्यो।
के भन्छ भयो?
हो त नि हौ।
ल मकै गोड्ने चाहिँ तरिका यसरी। ल हाम्रो भाइहरूलाई म भाइरल गराइदिन्छु।
या गरम रहेछ डर।
भालर पकाइदिनु, भालर
भाइरल
यसरी गर्ने
झप्प खन्नु झप्प
अघि तैँले कट्टु खोल्दै गरेको बराबर भिडियो हामीले खिचेको छौँ।
कस्तो
सबै कति
कट्टु खोले जस्तो लागेन होइन रहेछ, ऊ सेन्सेहाङलाई चाहिँ उचाल्दै गरेको रहेछ, यसो गरेको होइन कट्टु खोल्दैछ त्यसले भनेको त यसरी उचाल तैँले एकचोटि छोरा उचाल्दै थिइस् नि।
कसले हौ, कहिले? ए अघि ए बुढाहरू पारीबाट
यो चाहिँ हाम्रो कान्छा
कट्टु चाहिँ खोल्छु है यहाँ।
तर ऊ क्यामेराले चाहिँ तानै, तर प्रश्न चाहिँ हामीले आँखाले चाहिँ नदेखेको, क्यामेराले चाहिँ क्याच गर्दाखेरि।
कान्छा कान्छा बाँगाको बारी। यो हाम्रो कान्छा बाँगाको घर, कान्छा बाँगाको।
होइन, मैले त एक काल्ला सक्नु आँटेँ त हौ।
यो हाम्रो अहिले नवराज भाइ बस्नुहुन्छ। कान्छा बाँगा चाहिँ माथि सेलमेतिर बस्नुहुन्छ।
म भर्खरै खन्दै थिएँ, एक काल्ला सक्नु आँट्यो।
यसरी यतातिर पाहाडमा चाहिँ यसरी यो मकै एकोराउने भन्छ। यो पहिलोचोटि मकैलाई चाहिँ माटो लगाउने काम गरिन्छ, माटो खोल्ने काम।
माटो खोल्ने काम दाजु।
यसलाई यसरी पुरिन्छ। अनि पछि यो धान चामल निस्किँदै गर्दाखेरि यसको जरामा मल लगाएर
हजुर, तपाईँहरूलाई हाम्रो उमेश दाजुले पनि कतिको चाहिँ लु पारा ल्याउनुहुन्छ, म तपाईँहरूलाई देखाउन चाहन्छु।
नखने जस्तो भएर होला,
लु दाजु हेर्छौँ हामी पनि।
को झार्ने हो?
तार अलिक जोगाएर है।
अन्त रे
अनि सबै यहीँ छ त,
ए जुरेली घाँस गाई बस्तुलाई, बाख्रा भैँसीलाई।
यो त भर्खर
माथि हो कि होइन त्यो चाहिँ भन्न।
होइन, खाना भएन, हामी यहाँ खानु
अनि तैँले के भनेको थिइस् यो?
खाना तपाईँहरू नआउने अनि खाना गएपछि बोलाउनु त पऱ्यो।
फेरि यसले ढाँट्यो।
दाजु लु
तर म चाहिँ अब बिर्सेँ होला है।
कस्तो बिर्सिनु भएन नि,
ल आमा हौ होइन,
अलिक घोप्टिनुपर्छ दाजु।
ढाड दुख्छ नि त कान्छा, म त सक्दिनँ नि त। ल ल मुला
दाजुले त्यसो भने त मकैको झाङ त सबै सक्नु रहेछ, गोड्ने होइन फार्ने।
नसक्ने रहेछ यार मैले त। म
दाजु एउटा कुरो सुन्नुहोस्, तपाईँले त गोड्ने भन्दा पनि फार्ने काम पो गर्नुहुन्छ क्या हो?
किन
अनि भङ्की भङ मकैको झाङै तपाईँले सकाइदिनु भइरहेछ।
बाँध्नु त अनि अब
होइन म अलिक नजान्ने रहेछु।
लु लु हाम्रो दाजुले चाहिँ एकदम कति
गोतालमा
यो सब खन्दैछ है।
वर्षपछि अरे दाजु, 10-11 वर्षपछि
10-11 वर्ष भयो यो माटोमा चाहिँ मैले खनेको है, अन्त त खनिराखेकै हो कि।
यो माटोमा चाहिँ।
तर अब उँधो मदिसे भयो नि त,
हजुर तपाईँ मधेसी नै हो नि?
उँधो मदिसे भयो।
त थोपडाले जाँदै आएछ नि,
आमामा तपाईँहरू त एक हल गोरु जस्तै देखियो त हौ, उप्नु त तारेर माले जस्तै देखियो त नि।
रातै होला यता।
हामी हो नि यो रङमा त हामी त गोरु नै हो नि।
यता पुवाले यता तारे,
किन
बचपनदेखिको
गोरुहरू
गाली चाहिँ नगर्नु न
गोरुहरू।
गोरुहरू कुनै गोरुहरू
कस्तो खालको
म अब के भनौँ, जोत्छु होला दाजुहरूलाई तर मिल्दैन होइन। तर एक हल हेर्नुहोस् त यहाँ कति मजाले मिलेको।
ल निक्ल्यौँ, अब जानुपर्छ गाँसै माथि। अहिले फेरि 10 बजीको सायद गएर फेरि खेताला जानुपर्ने
दाजु उठ्नु त, ठाडो ठाडो उठ्नु न, हो त कोदालो यसो समात्नु न दुईजना, म फोटो हानिदिन्छु। कस्तो कालो कालो आयो,
भएन।
उताबाट हान्नु
मान्छे नै जान्छ कालो, अनि कस्तो सेतो आउँछ त।
अहिले हान्नु।
एकदम रिसाएर हिँ गरेर गर्नु न। हो खुट्टा नि उचाल्नु न
म चाहिँ सक्दिनँ नि, म चाहिँ सक्दिनँ,
फेरि फेरि। ल
म चाहिँ सक्दिनँ।
एउटा सेल्फी भन्ने भिडियो म सक्दिएँ ल दाजु।
ए सक्दिसकेँ तिमी।